लासो फेप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हुनुहुन्छ SLC vlog 3।
आज किराँती हरुको महान चाड किरात यायोक्खा साकेला उभौली भोलि पर्व चाहिँ मनाउनका लागि चाहिँ यहाँ चन्द्रमा पार्क दमक 9 मा उपस्थित हुनुभएको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले किराँती भेषमा चाहिँ यहाँ धेरै व्यक्तिहरू उपस्थित भइसक्नु भएको छ र के कस्तो छ भनेर चाहिँ तपाईहरुलाई अन्तिमसम्म देखाउने नै छु। हेरेर साथ दिनुहोला र भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुर्याइदिनु होला भन्दै अब यहाँका के कस्तो हुन्छ तपाईहरुलाई सारा देखाउँदै छु, हेर्दै गर्नुहोला।
धेरै भाषाभाषीहरू बसोबास गर्ने एउटा उर्वर भूमि हो, जसमध्ये किराँत राई यायोक्खा पनि एउटा पर्दछ र यो किराँत राई यायोक्खामा धेरै जात धेरै राई जातिका आदरणीय व्यक्तित्वहरू रहनु भएको छ। यहाँभित्र थुलुङ, चामलिङ, बान्तवा लगायतका विभिन्न जात जातिहरू समेटिनु भएको छ र यहाँहरूले विगतमा यहाँहरूका पुर्खाहरूले मनाउँदै आएका विभिन्न किसिमका साकेला सिलीहरूलाई मलाई लाग्छ, मैले हाम्रो जिल्ला उपाध्यक्षज्यू दाईसँग पनि सोधेको थिएँ, यो तपाईँहरूको एकपटक भेला भएको थियो, त्यो भेलाको निर्णय के थियो भन्दा उहाँले भन्नुभयो, हामीले 2060 सालमा एउटा बृहत भेलाको आयोजना गऱ्यौँ। हाम्रो किराँत यायोक्खाभित्र पर्ने सबै जातिहरूको उपस्थितिबाट हामीले आफ्ना आफ्ना साकेला सिलीहरूलाई छोडेर अब एउटै मात्र साकेला सिली मनाउनु पर्छ र यसको नाम साकेला राखिनुपर्छ भनेर निर्णय गरेका छौँ भन्नुभयो। त्यसमा धेरै खुसी लाग्यो र हाम्रा यस किराँत राई यायोक्खाका सल्लाहकार समिति सदस्य सल्लाहकार हाम्रा मित्र घोसु थुलुङजीले भन्नुभयो, यो चन्द्रमा पार्क आन्तरिक पर्यटन प्रवर्धन गर्नको निमित्त र यो देशमा बसोबास गर्ने, यो समाजमा बसोबास गर्ने हरेक जात जातिको अपनत्व हुने किसिमको कार्यलाई अगाडि बढाउनु पर्छ भनेर जुन कुरा राख्नु भएको छ, यसको निमित्त नेपाली काङ्ग्रेस पार्टी र म आफू जहिले पनि सदैव यो कार्यको लागि लागि पर्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि अघिल्लो वर्षमा हाम्रो तामाङ जातिहरूको पनि यहीँ भएको थियो, भट्टराईको पनि यहीँ भएको थियो। आज किराँत राई यायोक्खा अन्तर्गत रहनुहुने तपाईँ तमाम बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको कार्यक्रम पनि यहाँ भएको छ र यसरी नै यो समाजमा रहेका अन्य जात जातिको कार्यक्रमहरू पनि यहीँ गर्ने र यो ठाउँलाई एउटा व्यवस्थित ढङ्गबाट अगाडि बढाएर लैजाने हो भने आन्तरिक पर्यटन प्रवर्धन गर्न र हाम्रा आसपासका क्षेत्रमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई घुम्न आउने, रम्न आउने एउटा वातावरण सिर्जना गर्न पनि हामी सक्छौँ। र यसका निमित्त विशेष पहल गर्नको निमित्त आजका प्रमुख अतिथि पूर्व संविधान सभा सभासद ताकि उहाँले नेपाल प्रतिनिधि सभामा पटक पटक प्रतिनिधित्व गर्नुभएको छ र अहिले पनि उहाँलाई यो कार्यलाई अगाडि बढाउनुको निमित्त, यो कार्यमा हामीलाई पछि पछि हिँडाउनको निमित्त म आग्रह गर्न चाहन्छु। उहाँ जुझारु हुनुहुन्छ, उहाँ काम गर्ने कुरामा निपुण हुनुहुन्छ र उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु। र म यो कार्यक्रम आयोजना गर्न तपाईँहरूले जुन आँट गर्नुभयो, जोस जाँगरका साथ यो कार्य सम्पन्न गराउन लाग्नु भएको छ, तपाईँहरूको यो कार्यक्रम सफलताको शुभकामना सहित आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सो गाइस, फाइनली हामी चाहिँ यहाँबाट अब यहाँबाट हामी चाहिँ निस्किसकेको छौँ होइन। अब हुनु त अब भरेसम्म नै हुन्छ होला होइन, तर हामी चाहिँ यहाँबाट निस्किन्छौँ। र अब अर्को ठाउँ माथि बेलडाङ्गीमा अर्को एउटा कार्यक्रम छ, त्यो कार्यक्रमको लागि पनि हामी जानको लागि चाहिँ यहाँबाट निस्किसकेको छौँ। गाइस, अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद है। सबैजनाले सक्दो सेयर गरेर सबै मान्छे पुऱ्याइदिनु होला, भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। ल भन्दै यही टुङ्गाउँछु, धन्यवाद।